हेलो, नमस्कार। म अनिता थापा मगर। म जीवन विज्ञानको प्रशिक्षक रामेछापबाट। धेरैजनाले रिक्वेस्ट गरे पछाडि मात्र यो भिडियो म बनाउँदैछु। म्यासेजमा धेरै म्यासेजहरू आउँछ अनि टिकटकमा पनि धेरैजनाले म्यासेजहरू गर्नुहुन्छ। म लामो समयदेखि सुत्न सक्दिनँ, राति सुत्दा मलाई निन्द्रा नै लाग्दैन, एकदमै छटपटी हुन्छ, एकदमै बेचैन हुन्छ अनि हैन एकदम धेरै विचार चल्छ, मैले के गर्न सक्छु होला, योबाट मैले कसरी छुटकारा पाउन सक्छु भनेर धेरैजनाले सोध्नु भएको छ। उहाँहरूको लागि मैले यो भिडियो बनाउँदैछु। यहाँहरूलाई मेरो भिडियो मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरेर साथ दिनुहोला। म यहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, हजुरहरूले बेलुका सुत्नुभन्दा 1 घन्टा अगाडि आफ्नो मोबाइल फोनलाई बन्द गर्नुहुनेछ। जब हजुरले मोबाइल चलाउन थाल्नुहुन्छ हैन, मोबाइल चलाउन थालिसके पछाडि रात गएको पनि थाहा हुँदैन नि त। त्यो भएर सकभर सुत्ने बेलामा यहाँहरूले मोबाइल चलाउनुहुन्न। यदि मोबाइल चलाउनुहुन्छ भने पनि साइलेन्स म्युजिक लगाएर अथवा मधुर खालको सङ्गीत लगाएर आफ्नो बेडभन्दा अलिक पर राख्नुहुनेछ। अनि सुत्नुभन्दा आधा घन्टा अगाडि हजुरले मेडिटेसन यानि कि ध्यान, आफ्नो मनलाई सन्तुलित बनाउनुहुनेछ, एकाग्र बनाउनुहुनेछ। साइलेन्स म्युजिक बजाएर पल्टी मारेर सुखासनमा बसेर यहाँलाई सजिलो लाग्छ भनेदेखि हैन शवासनमा पनि यहाँहरू बस्न सक्नुहुन्छ, उत्तानो परेर सुतेर जसरी पनि बस्दा भयो। अनि पुरै लामो र गहिरो श्वास लिने छोड्ने 15-20 चोटि ल। सुत्नुभन्दा अगाडि लामो र गहिरो श्वास लिने छोड्ने हजुरले गर्न सक्नुहुनेछ। अर्को कुरा, ओम ध्वनि उच्चारण पनि बेलुका 10-12 पटक, 21 पटक हैन, जति पटक सकिन्छ उच्चारण गर्न सकिन्छ। जस्तो लामो श्वास लिने अनि जति सकिन्छ लामो बनाएर लिने, यसले एकदमै राम्रो हुन्छ हैन। 2-4 दिन हजुरले गर्नुभयो भने यसको प्रभाव देखिन्छ, निन्द्रा लाग्न थाल्छ, हजुरहरू मस्तले निदाउन सक्नुहुन्छ। बिहान हजुरहरू कति बजे उठ्नुहुन्छ? सकभर बिहान अमृत बेलाको समय 4 बजेभित्रमा हजुरहरू उठिसक्नु पर्नेछ हैन। बिहान छिटै उठ्ने अनि बेलुका छिटै सुत्ने बानी हजुरले बसाल्नु पर्नेछ। बिहानको समयमा उठ्ने बित्तिकै पनि हजुरले थोरै समय ध्यान गर्ने, जस्तो एकछिन साइलेन्स म्युजिक लगाएर शान्त भएर एकदम पोजिटिभ कुराहरू सोच्ने, म भाग्यवान आत्मा हुँ हैन, म शान्त छु, म खुसी छु, म सुख दिनेवाला दाता हुँ, चिन्ता तनाव क्रोधबाट मुक्त छु भनेर पुरै फिल गर्न एकदमै पोजिटिभ बनाउने आफूलाई। अनि हजुरहरूले बिहानको समय 1.5 घन्टा आफ्नो लागि छुट्याउनु पर्ने हुन्छ। नजिकै कतै प्रयोगशालाहरू छ होला हैन, प्रयोगशाला छैन भने अनलाइन मार्फत पनि यहाँहरू जोडिन सक्नुहुनेछ। जुममा जीवन विज्ञानका धेरै हाम्रा प्रशिक्षक कल्याण मित्रज्यूहरूले अनलाइनमा पनि योग गराउनुहुन्छ। हजुरहरू 1.5 घन्टा शारीरिक एक्सर्साइज अनि मानसिक रूपमा प्राणायाम र ध्यान यहाँहरूले आफ्नो साथी बनाउन सक्नुहुनेछ। त्यसपछि हजुरलाई निन्द्रा नलाग्ने त कुरै हुँदैन हैन। अनि त्यस पछाडि अर्को कुरा पनि म यहाँहरूलाई के भन्छु भने, जस्तो राति निन्द्रा लाग्छ, एकदम धेरै सोच्नुहुन्छ कि, धेरै सोच्नुहुन्छ भने एउटा कफीमा हैन एकदम धेरै सुत्नुभन्दा अगाडि म भाग्यवान आत्मा हुँ, म भाग्यवान आत्मा हुँ, म खुसी छु, म सुखी छु, म शान्त छु भनेर एउटै कुरा, जस्तो म शान्त छु भनेर 108 पटक हजुरहरूले लेख्ने ल। एउटा कपीमा 108 पटक म शान्त छु, म शान्त छु, म एकदमै शान्त छु, म एकदमै स्वस्थ छु, म एकदमै तनावबाट मुक्त छु भनेर हजुरहरूले यो अभ्यास पनि गर्न सक्नुहुन्छ। जसलाई लेख्न आउँदैन उहाँहरूले भनेर प्र्याक्टिस गर्ने, म शान्त छु, म शान्त छु, म शान्त छु भनेर हजुरहरूले यो अभ्यास गर्नुभयो भने मलाई लाग्छ धेरै राम्रो हुनेछ, किनकि करिब 1.5-2 वर्षको मेरो अनुभवले भन्छ होइन, यो ओमकार साधना बेलुका सुत्ने बेला अनि सोमान जस्तो कि म स्वस्थ छु, म शान्त छु, म आनन्दित छु, म हरेक दिन खुसी छु, आफ्नो रिसलाई कन्ट्रोल गर्नेवाला हुँ भनेर हजुरले चाहिँ पुरै पोजिटिभ कुराहरू मात्र मनमा लिएको लिएै गर्नुभयो भने होइन, त्यसलाई आदत बनाउनु भयो भने एकदमै राम्रो हुन्छ। मैले यो सामान्य टिप्स यहाँहरूलाई दिएँ। यहाँहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। मैले जानेको योग ध्यानको बारेमा मैले बुझेका कुराहरू म आगामी भिडियोहरूमा पनि ल्याउनेछु। केही समस्या छ भने कमेन्टमा पनि राख्न सक्नुहुनेछ। धन्यवाद।